यसरी हान्दो रहेछ क्या ऊ। भत्किँदैछ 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 यहाँबाट।
यहाँ माथि प्लटिङ भयो, त्यो प्लटिङमा चाहिँ हेर्नु जानुपर्छ त्यो कस्तो खालको हो होइन। मलाई त्यो अब कसरी त्यो नगरपालिकाले पनि एउटा विचार गरेर दियो दिएन स्वीकृति। त्यहाँ चाहिँ होम पाइप लगाएको छ क्या,
हो त्यो अगाडि
पुरा होम पाइप लगाएर प्लटिङ गर्यो। त्यहाँ तपाईँको यो खोलाको भागै मिचेको छ, होम पाइप छ। अनि त्यसलाई ठ्याक्कै वर बाटोसम्म चाहिँ प्लटिङ गरिदियो। पोहोरको त्यो कार्तिक महिना कहिले भएको
असोजमा, असोज 16 गते 12 गते, असोज 12 गते।
पोहोर एउटा ठुलो पानी आयो, मैले यही महिना भन्छ बिर्सेँ, त्यहाँ ब्लक भयो, माथि ब्लक भयो। अनि ब्लक भइसकेपछि फुटेर आउँदाखेरि चाहिँ यहाँतिर यो पछाडि पनि क्षति गर्यो, अनि यो तल पनि सबै क्षति गरेको क्या, सबै त्यतिखेर क्षति गरेको। अनि त्यहाँदेखिको चाहिँ अब लगाएको लगाए पानीले।
त्यहाँ एउटा रोडमा रहेको एउटा बाइकै त बगायो त्यो दिन, बाइक
बाइक बगाएको त नि
अब त्यसको त्यतिखेर तपाईँको यो प्लटिङ गलत छ भनेर विरोध पनि भएकै हो, हेर्नु है।
बगायो।
विरोध हुँदा हुँदै पनि त्यहाँ त्यसरी होम पाइप लगाएको सबभन्दा खराब चाहिँ पोहोरदेखि सुरु भएको हो। नभए हामी यत्रो वर्ष यहाँ बसिसक्यौँ, अहिलेसम्म यो बिगार गरेको थिएन त्यो खोलाले।
अघि भन्नुभयो नि यो प्रदेशले गरिदिने भन्नुभयो।
यस्तो भयो यहाँ चाहिँ ठ्याक्कै त्यतिखेर बाढी आएको भोलिपल्टतिर हो कि पर्सि, अब कुन कति बेला जो भत्किनु साथ चाहिँ प्रदेशको भूपू सांसद, केन्द्रीय भूपू सांसद जयकुमार राई अनि विजय राईहरू होइन, अनि ऊ पनि थियो रमेश बस्नेतहरू, यहाँ धेरै आएका थिए। एउटा हुलै आएको थियो, उहाँहरूले चाहिँ हेर्नु पनि भयो, यहाँ अवलोकन गरेर अनि हामी बनाइदिन्छौँ भन्नुभएको छ, अब आश्वासन त दिनुभएको थियो। अनि मेयर साहब चाहिँ भोलिपल्ट त्यतिखेरै अलिक पछाडि आउनुभयो, आइसकेपछि यहाँ हेर्नुभयो, एक्लै हुनुहुन्थ्यो मेयर साहब चाहिँ। अनि म गएर बोलाएँ, बोलाइसकेपछि उहाँले के भन्नुभएको थियो, उहाँहरूलाई लिएर आउनुहोस् तपाईँले होइन, म बनाइदिन्छु भन्नुभयो।
स्थानीयहरूलाई
स्थानीयलाई, म आफूलाई पनि भनेको, यहाँ अरू पनि छन्। अनि भन्दाखेरि अब ल मेयर साहबले यसो भन्नुभएको छ, ल जाउँ न त भने मैले। त्यहाँ अब गएर सोद्धा पनि हुन्छ, बुझ्दा यो अब झुटो कुरा होइन होइन। अनि उहाँ भन्दाखेरि जुन क्षति भएको घरको मान्छेहरूले चाहिँ के भन्नुभयो भने होइन, यसरी उहाँबाट आउनुभएको छ सांसदज्यूहरू, उहाँहरूले चाहिँ बनाइदिन्छु भन्नुभएको छ, हामीलाई आश्वासन दिनुभएको छ, अब हेरौँ न त भन्नुभयो। तर एक वर्षसम्म बनाउनु भएन। अस्ति भर्खर चाहिँ यहाँ गिटी बालुवाहरू कता कताबाट ल्याएर अहिले त्यहाँ चाहिँ बनाइसकेको छ, तर उँधो उँधो चाहिँ सबै क्षति चाहिँ गरेको छ, यो पुलै पनि क्षति गरेको छ क्या। अनि एउटा कुरा चाहिँ अब के भयो, यतातिर चाहिँ बन्यो, हाम्रो उपमेयरज्यूको चाहिँ बाट बन्यो भन्ने छ यतापट्टि चाहिँ होइन, तर यहाँ चाहिँ सबभन्दा प्रायोरिटी चाहिँ यसलाई दिनुपर्ने थियो क्या। यो चाहिँ घर क्षति भएकै थियो त्यतिखेर, तर यसलाई कसैले वास्ता गर्ने, यतातिर बरु तपाईँको बनायो, त्यो बनाएकै थिएन क्या। अहिले अस्ति चाहिँ को को मिलेर उहाँहरूले भन्दाखेरि चाहिँ हामीले पैसै उठाएर गरिदिएको भन्नुहुन्थ्यो, आएर चाहिँ झारेर खर्च चाहिँ उहाँको हो, मेटेरियल चाहिँ झारिदिएर अहिले चाहिँ बनाइसक्नु भयो।
आज चाहिँ कुन हो समस्या, कहाँ छ?
अहिले समस्या तपाईँको यो पुलबाट तलैसम्म छ नि समस्या त, यो सबै हानिसकेको छ खोलाले।
समस्या यहाँ समस्या त धेरै छ तपाईँको। त्यो जो हामीले अघि यो पोहोर बाइक बगायो भन्यौँ, त्यो उहाँ मेयर साहबले पनि हिजो हेर्नुभयो भएन होइन। त्यो तपाईँको अझै पनि समस्या उत्पन्न हुन्छ। त्यो अब भित्र होम पाइप छ, त्यो होम पाइपमा चाहिँ माथि आएर बाढी आएर ढ्याक्कै ज्याङ लाग्यो भने त्यो वरिपरि रोड बस्ती बाटोबाट बस्तीलाई पनि समस्या पर्छ क्या।
बाटोमा सबै आउँछ क्या।
त्यो अझै समस्या। अब त्यो नक्सा कस्तो छ के छ, पहिला नगरपालिकाले कस्तो नक्सा पारेर त्यो होम पाइप लगाइदियो, त्यो चाहिँ अझै पनि उहाँ मेयर साहबले चाहिँ अवलोकन गरेर त्यो निकाल्न पर्ने हो कि त्यसलाई के गर्नुपर्ने हो, व्यवस्थित गर्नै पर्छ।
त्यसलाई चाहिँ व्यवस्थित चाहिँ गर्नै पर्छ, सबभन्दा त्यसले असर गरेको।
नभए यहाँ त तलको बस्तीहरूले सबै समस्या पार्छ। र अर्को कुरो तपाईँको त्यो समस्या भएर यहाँ एउटा पुल थियो, त्यो पुलमा ज्याङ लगाएर अब सबै त घरभित्र सबै यहाँ पसेको थियो पुल।
अनि हो यताबाटै बढेको।
यताबाट यो सूर्यमा जो चोक छ त्यहाँनिर सबै पसिरहेको थियो बल। अनि यो अब सम्झना बहिनी अहिले वडामा तपाईँको परिचार हुनुहुन्छ होइन, अब त्यो बहिनीलेसम्म अहिलेसम्म राहत पाएको छैन। अब वडाले दिन्छु दिन्छु भनिरहेको थियो होइन, अब दिनुभयो भएन। हिजोसम्म अस्तिसम्म मलाई दिएकै छैन दाइ के गर्ने भन्नुहुन्थ्यो। अब त्यो भएको कारणले गर्दाखेरि यस्तो धेरै समस्या।
अनि यो उहाँले भन्नुभयो पोहोर यताबाट बाढी पसेको कुरामा चाहिँ यो पुल पहिले बनाइयो है, यहाँ एउटा तर्ने पुल छ होइन,
त्यो पुल ओभर फ्लो भएको थियो क्या, त्यो
त्यो ओभर फ्लो भयो भने पहिले इन्जिनियरले किन हेरेर त त्यो त्यही खालको पुल बनाएको त होइन, मेरो भनाइ त्यो होइन।
अलि होच्छ होच होच्छ।
त्यो अवलोकन गर्नु जानुहोस्, यहाँ तलबाट चाहिँ फेरि ब्रेक वाल चाहिँ खोलालाई माथि उठाइयो, हेर्नु है, त्यहाँ हेर्दा देखिने कुरा हो नि त, त्यो त जमिनमा देखिन्छ नि।
हो हो हो
तपाईँको पुल ठिकैमा थियो, तलबाट खोलालाई उठाइसकेपछि त पुलमा माथिबाट पानी नबगेर कहाँ बस्छ त? त्यतिखेर यहाँ त्यो अरू उतापट्टिबाट विरोध पनि भयो, तर अब त्यतिकै पेलेर चाहिँ यहाँ ब्रेकवाल अग्लो क्या, मेरो यति यति आउँछ ल खोलामा ब्रेकवाल मेरो यति यति आउँछ है। अनि त्यो खोला माथि उठेर यतापट्टि पसेको त्यो बेला चाहिँ होइन। अनि मेरो आफ्नो चाहिँ धारणा, मेरो व्यक्तिगत धारणा चाहिँ अब यो खहरेले धरानमा धेरै नै क्षति गरेको छ जहाँ पनि। यसलाई चाहिँ माथिबाट क्या यो सोर्सहरू आउँछ नि जुन आधीलाई सर्दु आधीलाई चाहिँ यता सेउतीतिर फालिदियो भने नि धेरै नै यो चाहिँ धरानको खहरेहरू चाहिँ नियन्त्रण हुन्छ।
अनि कम हुन्छ भन्ने है।
किनभने यहाँ खर्बौँ पैसा सक्नुभन्दा उतापट्टि चाहिँ बाट चाहिँ कटाइदियो भने नि त्यो पानी यता पस्नु पाएन, यहीँको मात्रै पानीले चाहिँ धेरै असर गर्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो व्यक्तिगत धारणा त्यो पनि
हुन्छ। पानी परिरहेछ, यो पानीले चाहिँ झन् त्यो खोलालाई चाहिँ अब यहाँ बढ्दैछ खोला। अब यो खोला बढिसक्यो, यो खोलाले झन् ठुलो क्षति बनाउँछ क्या यसले। यहाँको एउटा खोला हो, दुईटा खोला मिसिन्छ, दुईटा खोला आउँछ, यतापट्टिबाट पनि आइरहेछ। अब यही खोलाले चाहिँ यसको पुच्छरमा चाहिँ क्षति पुगेको छ।
व्यवस्थित छैन क्या। सबैभन्दा चाहिँ यसलाई पनि उकासेर अनि मात्रै यो खोला पानी बग्नु पाउँछ नि त। पानी बग्नु पाएन चाहिँ यहाँ चाहिँ
हो
यसको समस्याको समाधान के हो दाजु? अब
यसको समस्याको समाधान हुन चाहिँ मैले अघि एक चाहिँ भने माथिबाट सोर्स यसलाई चाहिँ आधी पानी चाहिँ सर्दुतिर बाइपास गर्नु पर्यो, एउटा चाहिँ यतापट्टि लगेर सेउतीतिर फाल्नु पर्यो क्या।
बाइपास गरिदिनु पर्ने भयो।
त्यसले धेरै हाम्रो यो धरानको खहरहरू चाहिँ नियन्त्रण हुन्छ, यो कन्फर्मै हुन्छ। अनि यहाँ यो यसको चाहिँ कुरा गर्दाखेरि चाहिँ हेर्न मैले अघि भनेको यो पुल किन होचो भयो भने ब्रेक वाल हेर्नु झर्ना झरिरहेको छ है, त्यो गलत छ एक।
ओ
अनि अर्को चाहिँ के छ भने यो पुल होचो छ, पाइपहरू तल छ, जमिनमै छ हेर्नु नि। अनि यसलाई चाहिँ उकासिदियो भने यो पुलले पनि क्षति भएन एक होइन। अनि अर्को कुरा चाहिँ के छ भने यो माथि यो छाँगा बसिरहेको छ नि त, यो त पुल त लानु आँटेको छ। यसको पुलको अब यो एक दुई दिनमै लान्छ होला सायद, यस्तै पानी आयो भने है। यो छाँगा छ क्या यो, त्यसलाई अब कसरी हुन्छ त्यो चाहिँ मेन्टेनेन्स गर्नु पऱ्यो नि त, होचो बनाउने हो कि अग्लो बनाउने हो कि। यहाँदेखि तपाईँको लगभग हाम्रो तल लक्ष्मी चोकसम्म नै यसले त क्षति गरेको छ। यहाँ मात्रै होइन,
फेरि पानी पर्ने एरिया यो ठाउँ फेरि बिल्कुल ज्यादा छ नि त यहाँ।
यहाँ मात्रै होइन, तपाईँको सिरानमा पनि क्षति छ क्या। यो माथि सिरानदेखि नै पुछारसम्म नै यसको क्षति छ। यसलाई चाहिँ अब कसरी हुन्छ नियन्त्रण गर्नु पऱ्यो। हाम्रो भनाइ चाहिँ स्थानीयको।
अब अहिले हेर्नु न, यो पुल पनि अत्यन्तै निकै, यो पुल चाहिँ होचो छ क्या, यो पोहोर पनि भरिएको हो। अब फेरि यहाँ चाहिँ खहर एकदम कोही बेला बढेर आउँछ, बढ्दैछ, तपाईँले देख्न सक्नुहुन्छ यो पानी बढ्दैछ क्या। यो बढेपछि झन् ठुलो पानी आउने हो क्या यो ठाउँमा। ल ल हेर्दा हेर्दै कालो मुस्लो तरिकाको पानी आइसकेको छ यो खोलामा, बढ्दैछ किनकि पानी निकै ठुलो परिरहेछ, बढिरहेको छ अहिले यसरी। र यतापट्टि अहिले तपाईँलाई म देखाउँदैछु निकै ठुलो खोला भइसकेको छ। यो खोला भनेको चाहिँ यो खोलाले चाहिँ ठुलो यताबाट पनि आइसकेको छ। हेर्नु, यही खोलाले बिगार गर्ने हो तल होइन, यसले कति हानिसक्यो भन्ने कुरो केही थाहा छैन अहिले। यही खोला हो, यताबाट पनि आउँदैछ। ल अब हेर्नु साथीहरू, यो पुललाई छुनै आँटिसकेको छ यहाँ। यो पुललाई छुयो भने यहाँबाट ओभरफ्लो हुन्छ, यो पानीले तल निकै ठुलो क्षति गर्छ साथीहरू। ए यो हेर्दाखेरि यो खहरे हो, तर निकै ठुलो पानी आउने गर्छ यो ठाउँमा। यो पानीले हानिसकेपछि चाहिँ निकै जोखिम चाहिँ यहाँ हुने गर्दछ। अझै यहाँ तल ठुलो भएर आउँछ। ल हेर्नुहोस्, आमामामामामामा यस्तो खोला आएको छ। ल यत्रो ठुलो खोला छ यहाँ। यो खोलाले उता तल बिगार गरिसक्यो, यो खोलाले बिगार गरिसकेको छ तल। हामी अब त्यो ठाउँमा जानु बाँकी नै छ। हेर्नुहोस्, हेर्दा खहरे हो तर यो अत्यन्तै ठुलो खोला आउँछ क्या यहाँ चाहिँ यो। ल यत्रो ठुलो खोला हुन्छ। यो खोला शिर हो र यो खोलाको शिर अब हामी पुच्छरतिर पनि जाँदैछौँ। यहाँको बस्तीहरूलाई कतिको जोखिम छ भन्ने कुरो हामी बस्तीमा पनि जाने नै छौँ। यो भत्काएर उहाँहरूले आफैले लाउनु भएको छ यहाँ।
यो भत्काइसकेको हो, भत्काएर पनि उहाँले आफैले लाउँदै हुनुहुन्छ यसरी। भनेपछि अब हामी तल पनि जाउँ। यहाँ तल पनि भत्काएको थियो। यो खोला हेर्न मात्रै यस्तो हो कि यसले निकै ठुलो क्षति बनाउँछ, तर यहाँ चाहिँ जाली लगाएको रहेछ अहिले यसरी। ल यहाँ जाली लगाएको रहेछ, नत्र भने यसले भत्काइसक्यो। यो चाहिँ हाम्रो वडा अध्यक्षको घर हो है, वडा अध्यक्ष नेत्र प्रसादको घर हो। तर यहाँ जाली लगाउँदाखेरि अझै उता ठेलिसकेको रहेछ। यो चाहिँ हाम्रो नेत्र प्रसादको घर र पुरै भत्किसकेको थियो। अहिले अलिकति भए पनि सेप देख्न सक्छौँ हामी। यो तलदेखि यसको निकैले क्षति गरेको छ। यहाँ भत्किँदैछ, यहाँ भत्किँदैछ, ओ भत्किँदैछ। यसरी भत्किने क्रम जारी छ। अब यहाँदेखि म तल जाँदैछु साथीहरू। यसले क्षति गर्ने भनेको चाहिँ यो तल हो क्या, खतरा क्षति गर्छ यसले। यहाँबाट यसरी बेन्ड भएर आएको रहेछ यो खोला। हेर्नुहोस् यहाँ पनि भत्काउँदैछ यसले। यो हाम्रो दिदीको चिया खुवाउने, अहिले चिया खुवाउने दिदीको हो यो त्यो जग्गा। यहाँबाट पनि ऊ भत्किँदैछ। यहाँबाट त जान सकिँदैन, उताबाट घुम्ने बेला हो क्या। के थाहा यहाँ तल भत्काइ पो सक्यो। डेन्जर जोनमा छ यो ठाउँ, तपाईँले देख्न सक्नुहुनेछ पानी आएको बेला। हेर्नुहोस् यसरी भत्किँदैछ यो ठाउँ। अब यसले यता हानेको छ क्या ऊ यसरी यहाँ भत्किँदैछ। ए यहाँबाट यसरी हानेर भत्किँदैछ उयो यो भित्ता। यहाँ एकदम गडङ डङ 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 आवाज आइपुगेको छ। यो ठाउँलाई चाहिँ भत्काउँदैछ क्या अहिले यो खोलाले। यसरी पानीले हान्ने रहेछ यो ठाउँ। यहाँबाट हाम्रो लगाउने योजना हो। यो पानी यता आयो नि त अहिले होइन, यसरी हान्दो रहेछ क्या ऊ। भत्किँदैछ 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 यहाँबाट। खोला बग्नु पर्ने छ यो पल्लोपट्टि हो, त्यहाँ चाहिँ खोला नभएर अहिले यो जग्गापट्टि चाहिँ आएको रहेछ क्या। यो पट्टिको फेरि भत्किँदैछ यो पर, अब जान सकिँदैन यहाँबाट।
यो भागलाई चाहिँ यसरी काट्दैछ माथिबाट। यहाँ ठाउँबाट चाहिँ खोला जाने ठाउँ चाहिँ परको भित्ता हो क्या, खोला जाने ठाउँ। तर खोलापट्टि चाहिँ पानी नगएर अर्कोपट्टि गइरहेछ है। ल चप्पलै बगाएर लगिदिइहाल्यो नि यार खोलाले। यसरी यो साइडपट्टि आएको छ क्या, चप्पलै बगाएर लगिदियो मेरो। यहाँबाट तार्ने भएको चप्पलै बगाइदियो यार, खाली खुट्टा नि दुइटै पो फेरि दुइटै। यो तार्ने भएको त कस्तो गहिरो रहेछ। यसरी भत्किँदैछ अहिले यहाँ।